युनाइटेड गोर्खा पिपल्स अर्गनाइजेशन (यूजीपीओ)-का मोठ 196 सक्रिय लड़ाकुहरूमध्ये 169 जनाले आसामका मुख्यमन्त्री हेमन्त विश्‍व शर्माअघि आत्मसमर्पण गरेर गोर्खा अटोनोमस काउन्सिलको गठनमा सहयोग गर्ने घोषणा गरेका छन्। यूजीपीओ प्रमुख सुरज घिमिरेको नेतृत्वमा रहेका यी लडाकुहरूले गोर्खा अटोनोमस काउन्सिलको लागि गणतान्त्रिक ढंगमा सहयोग गर्ने भएको विषयलाई राज्यको तर्फबाट स्वागत जनाइएको छ। यसअघि पनि सूर्य आले मगरको नेतृत्वमा रहेको यूजीपीओको 55 जना सदस्य तथा नेतृत्वहरूले पनि शान्तिवार्ताको लागि आत्मसमर्पण गरेका थिए। आसामका विभिन्न क्षेत्रहरूमा सक्रिय रहेका क्रमैले तिवा लिबरेसन आर्मी र युनाइटेड गोर्खा पिपल्स अर्गनाइजेशनका मोठ 246 जना लडाकु सदस्यहरूले राज्यका मुख्यमन्त्री हेमन्त विश्‍व शर्माअघि गुवाहाटीमा आत्मसमर्पण गरेका हुन्। 2014मा गठन भएको तिवा लिबरेसन आर्मी विशेष गरेर मारिगाउँ, नागाउँ अनि कार्बी आङलाङ जिल्लाको पश्चिमी क्षेत्रमा सक्रिय थियो भने 2007मा गठन भएको यूजीपीओ कोक्राझार, चिराङ, बक्सा अनि विश्वनाथ जिल्लामा सक्रिय रहेको थियो। यी दुवै संगठनका सदस्यहरूले 277 प्रकारका हातहतियार, ग्रेनेड, 720 राउन्ड गोलीहरू समर्पण गरेका छन्।